स्वदेशी लगानीकर्ताको सुरक्षा गर्नुपर्ने भन्दै पूँजी बजार लगानीकर्ताहरूले शनिबार काठमाडौँमा प्रदर्शन गरेका छन्। सरकारले ऐन नियम संशोधन गरेर विदेशी लगानीकर्ता आकर्षित गर्न खोजे पनि स्वदेशी लगानीकर्तालाई गरेको भन्दै पूँजी बजार सङ्घर्ष समितिले प्रदर्शन गरेको हो। उनीहरूले स्वदेशी लगानीकर्ताको सुरक्षा गर्नुपर्ने, लगानीकर्तालाई विदेश पलायन गराउने कार्य बन्द गर्नुपर्ने, लगानी मैत्री नीति लागू गर्नुपर्ने, पूँजी बजारमाथिको हस्तक्षेप बन्द गर्नुपर्ने माग राखेका छन्। प्रदर्शनका क्रममा लगानीकर्ता तिलक कोइरालाले सरकारको गलत नीतिका कारण लगानीकर्ताहरू डुबेको भन्दै सही नीति लिन माग गरेको बताउनुभयो। स्वदेशी लगानीकर्ताहरू नै पलायन भइरहेको अवस्थामा लगानी सम्मेलन गरेर विदेशी लगानी भित्राउन नसकिने उहाँले बताउनुभयो। लगानीकर्ताले लगानीको सुरक्षा गर, नसके स्टक मार्केट बन्द गर, स्वदेशी लगानीको संरक्षण गर, विदेशी लगानीको वातावरण तयार गर लगायतका प्लेकार्ड प्रदर्शन गरेका थिए।
यस्तो बेलामा कुन चाहिँ विदेशी लगानीकर्ताले आएर नेपालमा लगानी ओइराउँछ? जब नेपाली लगानीकर्ता नै डुबिरहेछन्, भागिरहेछन्, पलायन भइरहेछन् भने नेपाली लगानीकर्ता, स्वदेशी लगानीकर्ता डुबिया जस्तै गरेर डुब्न उनीहरू आउँछन्? आउँदैनन्। त्यो भएर यो लगानी सम्मेलन भनेर जुन गरिएछ यो नाटक हो, नाटकै हो। त्यो हुनाले हामीले यस्ता नाटक नगर, स्वदेशी लगानीकर्ताको संरक्षण गर, नीति नियम प्रविधि पूर्वाधार र नियमन राम्रो बनाऊ। स्वदेशी लगानीकर्ताको संरक्षण भएर स्वदेशी लगानीको सुरक्षा भएपछि, वातावरण बनेपछि विदेशी लगानीकर्ता आफै आउँछन्, तछाड मछाड गरेर आउँछन्। त्यो भएर यो राज्यको सरकारको करोडौँ बजेट खर्च गरेर नाटक नगर, पहिले काम गर, वातावरण बनाऊ भनेर हामीले चाहिँ यो ध्यान आकर्षण गराइरहेछौँ। यो लगानी सम्मेलन 3-4 वटा भइसक्यो, अहिलेसम्म कुनै उपलब्धि हासिल त भएको छैन। त्यो हुनाले गर्दाखेरि यस्ता नाटकहरू गर्नुभन्दा हामी लगानीकर्ताले उठाएका कुराहरू अहिले तत्काल सुनवाई होस् र एउटा वातावरण बनोस्। हामी आफै चाहिँ त्यो भूमिका खेल्छौँ, विदेशी लगानीकर्तालाई पनि बोलाउँछौँ, हामी नेपाली लगानीकर्ताले पनि राम्रोसँग लगानी गर्छौँ, देशलाई धनी बनाउँछौँ, राम्रो बनाउँछौँ। हामीले भने यो आँखामा छारो हाल्नको लागि अध्यादेश ल्यायौँ, हामीले यति एउटा ऐन संशोधन गऱ्यौँ भनेर यो नाटक गर्नुको आवश्यकता छैन। काम गर्ने हो भने नेपाली लगानीकर्तालाई आश्वस्त गर्ने, विश्वासमा लिने काम गरौँ न। अहिले एउटा निर्णयबाट 10वटा काम हुन सक्छ, आधा घन्टामा गर्न सकिने धेरै कामहरू छ, त्यो चाहिँ नगर्ने, नाटक गर्ने, लगानी सम्मेलनको नाममा सरकारी बजेट सकाउने नाटक गर्ने।